जुनसुकै विषय छान्दा पनि हुन्छ, सबै विषय त्यतिकै राम्रा हुन्छन्, आफ्नो ठाउँमा उहाँहरूको त्यतिकै त्यो विषयहरूको त्यतिकै महत्त्व हुन्छ। त्यसैले गर्दाखेरि पहिलो कुरा विद्यार्थीको रुचि के हो त्यो विषयलाई हेर्नुपर्छ, भविष्यमा ऊ के बन्न चाहन्छ त्यो अनुरूपले चाहिँ शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ। स्तरीय शिक्षा दिन सक्ने धेरै शैक्षिक संस्थाहरू छन्, त्यो भित्र जया मल्टिपल क्याम्पस पनि पर्छ।
खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबरको विशेष कुराकानीका लागि आज हामी जय मल्टिपल क्याम्पसमा आइपुगेका छौँ। आज हामी देशको समग्र शिक्षाको नीतिगत कुराहरू र शिक्षामा देखिएका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न विद्यालय स्तरबाट र सरकारका निकायहरूबाट चाहिँ के कस्ता खालका कदमहरू चाल्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयका लागि कुराकानी गर्ने क्रममा आज हामी जय मल्टिपल क्याम्पसका प्रमुख भवानी प्रसाद पौडेलसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई प्रारम्भ खबरमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
पछिल्लो समयमा नेपालको शिक्षाको अवस्थालाई कसरी निहालिरहनु भएको छ?
यस्तो छ, अब अहिलेको पछिल्लो अवस्थामा हेर्दाखेरि नेपालमा रहेको जुन शिक्षाको अवस्था छ नि, वास्तवमा यसमा धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ होइन। नीतिगत रूपमै पनि धेरै कुराहरू सुधार गर्नुपर्ने अवस्थाहरू छ। जस्तो विश्वविद्यालयतिरको एउटा अवस्थाहरू छ, त्यहाँनिर केही समस्याहरू छन्। विद्यालय शिक्षामा पनि समस्याहरू देखा परिराखेको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि नीतिगत रूपमै समग्र शिक्षा नीतिमै चाहिँ परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ। म आफूले यसो हेर्दै गर्दाखेरि आफूले पनि बुझेको, जस्तो राजनीतिक क्षेत्रलाई हेर्ने हो भने नेपालमा धेरै ठुलो फड्को हामीले मार्यौँ होइन। म आफूले भोगेको के भन्छ भने पञ्चायत हुँदै संवैधानिक राजतन्त्र हुँदै अहिले हामी गणतन्त्रमा छौँ होइन, सङ्घीय गणतन्त्रमा छौँ। यो ठुलो फड्को मारेको नेपालको छोटो समयमा हेर्दै गर्दाखेरि राजनीतिक अवसर अथवा राजनीतिक क्षेत्रलाई हेर्ने हो भने हामीले ठुलो फड्को मारेका छौँ। तर नीतिगत शिक्षाको नीतिलाई नै हेर्ने हो भने हामी के छौँ भने धेरै पछाडि परिराखेको छौँ। 2028लाई नै अहिलेसम्म अब परिवर्तनको सङ्घारमा छ। यद्यपि 2028को शिक्षा नीतिलाई नै हामीले टेकेर त्यसै अनुरूपको शिक्षा, जसलाई हामीले व्यवहारिक शिक्षा भएन अहिले भनेर भन्दैछौँ, एउटा भनौँ न एउटा सर्टेन लेभल पार गरिसकेपछि विद्यार्थीहरू कस्तो छ भने ऊ इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, स्वरोजगार उसले क्रिएसन गर्न सक्नु पर्थ्यो होइन। एउटा अहिले चाहिँ हामीले के भइरहेछ भने नीतिगत रूपमै हेर्दाखेरि विद्यार्थीहरू एउटा सर्टेन लेभल पार त गरे होइन, तर ऊ चाहिँ सिप सिकेको छैन।
जस्तै
हजुर, मैले भन्दै गर्दाखेरि के भन्दैछु भने सिपमूलक शिक्षा हुनुपर्थ्यो। अहिलेको अवस्थामा हामीले हाम्रो शिक्षालाई विज्ञान र प्रविधिसँग जोड्नु पर्थ्यो। अहिले हाम्रो शिक्षालाई हामीले भन्दै गर्दाखेरि रोजगारमूलक बनाउनु पर्थ्यो होइन, अथवा हामीले पर्यटनसँग जोड्नु पर्थ्यो। नेपालमा भन्दै गर्दाखेरि पर्यटनको धेरै ठुलो सम्भावना बोकेको देश होइन। यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूलाई के छ भने सिपमूलक खालको शिक्षा अहिले हामीले दिन सकेको छैन। समग्रतामा भन्दा के छ भने फेरि हामी आफै पनि विद्यालय सञ्चालक, एउटा कलेज सञ्चालक, तपाईँहरूले के गर्नुभएको छ भनेर क्वेसनहरू पनि रेज हुन सक्छ। अब हामीले भन्दा के भन्छ भने फेरि पनि हामी के भन्छौँ भने विश्वविद्यालयका कोर्सहरू हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा विभिन्न विश्वविद्यालयले जुन करिकुलम डिजाइन गरेको छ नि त्यो भित्र रहेर शिक्षा दिने हो। यसै गरी विद्यालय शिक्षा भनेको मतलब पाठ्यक्रम विकास केन्द्र जसले विद्यालय शिक्षा हेर्छ नि त्यहाँसम्म उसले बनाएको नीतिगत कुराहरू पाठ्यक्रमका कुराहरू भित्रै रहेर दिने हो। त्यसैले गर्दा हामी के भन्छौँ भने हामीले आफ्नो साइडबाट जति पनि करिकुलमले डिजाइन गरेको छ त्योभन्दा एक्स्ट्रा गएर के अतिरिक्त पनि हामीले के गर्छौँ, जस्तो कम्प्युटर पढ्ने विद्यार्थीहरूलाई कम्प्युटरसँग केही एक दुई स्टेप अगाडि गएर हामीले व्यवहारिक शिक्षा दिने प्रयत्न गर्छौँ। होटल म्यानेजमेन्ट पढ्नेहरूलाई त्यो व्यवहारिक शिक्षा दिने प्रयत्न गर्छौँ। विज्ञानको विद्यार्थीहरूलाई अलिक बढी व्यवहारिक बनाउने प्रयत्न हाम्रो साइडबाट भइराखेको हुन्छ। यसै गरेर सोसल वर्क पढ्ने विद्यार्थीहरूलाई के हुन्छ, सोसाइटीप्रति एउटा रेस्पोन्सिबल मेम्बर बनाउने प्रयत्न हाम्रो साइडबाट भइराखेको छ भने हामीले आफ्नो साइडबाट गरिराखेका छौँ। तर मेरो आफ्नो भनाइ के हो भने नीतिगत रूपमै सुधार आउनु पर्यो। विश्वविद्यालयको नीतिगत रूपमै शिक्षाको नीति यस्तो हुनु पर्यो भनेर आउनु पर्यो कि व्यवहारिक शिक्षालाई जोड दिएको हुनु पर्यो, पर्यटनलाई दिनु पर्यो, विज्ञान र प्रविधिलाई जोडेर अगाडि जान सक्नु पर्यो। अनि मात्रै
पछिल्लो समयमा विभिन्न आन्दोलनहरू गरिसक्यो, शिक्षालाई परिवर्तन गर्ने, व्यवहारिक शिक्षा बनाउने, शैक्षिक गुणस्तरका लागि चाहिँ विभिन्न कलेजहरू अथवा शैक्षिक सङ्घ संस्थाहरू लागि परेको सुनिन्छ, तर यो चाहिँ नारामै सीमित रह्यो नि।
कहाँनिर चुक्यो त सरकार अथवा शैक्षिक संस्थाका सम्बन्धित व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू चाहिँ?
यस्तो छ, मैले अघि नै भने जस्तो हामी चाहिँ के हुन्छ भने राष्ट्रिय नीति नै बनिसकेपछि हामी चाहिँ कार्यान्वयनको पाटामा बस्ने मान्छे हो नि भनौँ न, चाहे आङ्गिक क्याम्पस हुन्, चाहे पब्लिक क्याम्पस हुन्, चाहे सम्बोधन प्राप्त क्याम्पसहरू कलेजहरूको कुरा गर्ने हो भने हामी चाहिँ नीतिगत रूपमा त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालयहरूले जुन नीति तयार गर्छ, पाठ्यक्रम तयार गर्छ अथवा हामीलाई एउटा वे यसरी जानुहोस् भनेर भन्छन्, त्यो अनुसार हामी अगाडि बढ्ने हो, एउटा पाटो। यसै गरी विद्यालय शिक्षामा कस्तो हुन्छ भने विद्यालयको राष्ट्रले दिएको अथवा सम्बन्धित पाठ्यक्रम विकास केन्द्रले जुन पाठ्यक्रमहरू बनाउँछ, नीति बनाउँछ, त्यो अनुरूप अगाडि जाने हो। हामी त्यसरी जाने अलिकति एक्स्ट्रा हाम्रो साइडबाट दिने प्रयत्न गरिरहेछौँ, तर समग्रतामा भन्दाखेरि नीतिगत रूपमै त्रुटि छ क्या। नीतिगत रूपमै त्रुटि भएको कारणले गर्दाखेरि अहिले हामीले अपेक्षा गरेको जस्तो विभिन्न समयमा विभिन्न विद्यार्थी सङ्गठनले होइन एउटा हामीले दिँदै गरेको अथवा हामीले पाउँदै गरेको शिक्षा चाहिँ व्यवहारिक हुनुपर्छ होइन, जस्तो विज्ञान प्रविधिसँग जोडिएको हुनुपर्छ होइन, पर्यटनलाई जस्तो हामीले जोड दिँदै अगाडि बढ्नुपर्छ। नेपाल कृषि प्रधान देश भन्छौँ भने कृषिसँग सम्बन्धित त्यो शिक्षा, व्यवहारिक शिक्षा हामीले पाउनुपर्छ भनेर विद्यार्थीहरूको त्यहाँबाट पनि आन्दोलन नभएको होइनन्, भइराखेको छन् होइन। शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले पनि त्यो खालको आवाजहरू विभिन्न समयमा विभिन्न फोरमहरूमा उठाइरहनु भएको छ। हामी जस्तो विद्यालय अथवा कलेज सञ्चालकहरू पनि के भन्दैछौँ भने यस्तै खालका विभिन्न फोरमहरूमा यो खालको आवाजहरू हामीले उठाउँदै आइराखेका छौँ, किनभने हामीले दिँदै गरेको शिक्षा व्यवहारिक भएन। एउटा विद्यार्थीले सर्टिफिकेट मात्र हातमा लिएर ऊ चाहिँ अगाडि बढ्ने भयो होइन, ऊ चाहिँ जब क्रिएटर होइन कि जब सिकर बन्दै गइरहेछ। त्यसैले हाम्रो उद्देश्य भनेको के हो भने कम्तीमा हामीले शिक्षा दिँदै गर्दा ऊ जब क्रिएटर होस् के, कम्तीमा उसले 2 जना, 4 जना, 10 जना, 15 जनालाई रोजगारी दिन सक्ने खालको उसले त्यो ज्ञान चाहिँ हासिल गरेको हुनु पर्यो अथवा उसमा इन्टरप्रेनरसिपको कन्सेप्ट चाहिँ आइदिनु पर्यो। तर हामी कहाँ के भयो भने जस्तो एउटा सैद्धान्तिक शिक्षा दिने, एउटा सर्टिफिकेट एउटा सर्टेन लेभल पार गरेपछि सर्टिफिकेट पाउँछ, सर्टिफिकेट हातमा लिएर अब जब खोज्दै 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 हिँड्ने, अब भौतारिँदै हिँड्ने खालको, अथवा त्यो पनि भएन खाडी मुलुकहरू जाने भएन, अध्ययनका नाममा विभिन्न जस्तो युरोपका अथवा अन्य मुलुकहरू चाहिँ विकसित मुलुकहरू जाने खालको जुन ट्रेन्ड बसिरहेछ नि, वास्तवमै यो चाहिँ गलत हो, यो हुनु हुँदैन। कम्तीमा एउटा विद्यार्थीले, क्रिम विद्यार्थीले पनि आफ्नो भविष्य नेपालमा देख्नु पर्यो होइन। अहिले क्रिम विद्यार्थीहरू भन्न साथ ऊ के गर्छ, अमेरिका होला, अस्ट्रेलिया होला अथवा युरोपका विभिन्न विकसित राष्ट्रहरूमा अध्ययनको क्रममा जाने अनि उतै पलायन हुने जुन ट्रेन्ड छ नि, किन ऊ त्यो भइराखेको छ भनेर नीतिगत रूपमा हामीले कुराहरू गर्दाखेरि फोरममा होइन आवाजहरू उठाउँदाखेरि के एउटै आन्सर आउँछ, विद्यार्थीहरू किन जाँदैछौ भनेर भन्दा पनि उसको पनि के आन्सर आउँछ भने सर हामीले नेपालमा हामीले पढ्न चाहेको विषय देखेनौँ, हामीले नेपालमा भविष्य देखेनौँ होइन। अहिले त ग्लोबलाइजेसनको कन्सेप्ट छ नि, यसमा चाहिँ हामीले के छौँ, विश्वको कुनै पनि मुलुकमा जहाँ हामीले पढ्न चाहेको विषय छ त्यहाँ गएर अध्ययन गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी नेपालमा सम्भावना नदेखेकै कारणले गर्दाखेरि हामी गइराखेको अवस्था हो भनेर विद्यार्थीले भन्दैछन् भने अब हामीले त्यो कुरालाई चाहिँ हेर्नु पर्यो। हाम्रो शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले हेरिदिनु पर्यो, नीति बनाउनेहरूले पनि यो कुरा हेरिदिनु पर्यो, राष्ट्रले हेर्नु पर्यो, राज्यले हेर्नु पर्यो। अहिले त भन्ने हो भने नेपाल कस्तो छ भने 2/3 एउटा बहुमत प्राप्त जनमत प्राप्त गभर्मेन्ट हो नि, गभर्मेन्टले चाहेको अवस्थामा जस्तो सुकै नीतिहरू पनि लिन सक्छ। पछिल्लो आवरमा आएर हामीले भन्दै गर्दा एउटा रिसर्चले के देखाइरहेछ भने नि, नेपाललाई चाहिँ जस्तो मेडिकल साइन्सको एउटा सबैभन्दा उत्तम प्लेस चाहिँ विश्वमै त्यो पाइएको छ अहिले चाहिँ होइन। किनभने हाम्रो यहाँको भूबनोट जस्तो तराई, पहाड, हिमाल अथवा यहाँको प्राकृतिक अनि यहाँको जलवायु अथवा यहाँको भनौँ न जस्तो प्रकृति, यो सबै दृष्टिकोणले हेर्दै गर्दाखेरि नेपाललाई चाहिँ रिसर्चले त्यो देखाएको रहेछ भने यो बेलामा नेपाल गभर्मेन्टले के गरिदिनु पर्थ्यो भने त्यसलाई क्यास गर्ने कि र यहाँ मेडिकल साइन्समा सकेसम्म धेरैभन्दा धेरै लगानी गरिदिने, ताकि विश्वका कुनै पनि मुलुकका विद्यार्थीहरू चाहिँ नेपालमा मेडिकल साइन्सको लागि सुटेबल ठाउँ हो, त्यहाँ चाहिँ राम्रो एजुकेसन पाइन्छ, क्वालिटी एजुकेसन पाइन्छ भनेर नेपालमा मेडिकल साइन्सको लागि आउने क्रम हामीले यदि बढाइदिने हो भने विश्वका अन्य मुलुकहरू जहाँ नेपाली विद्यार्थीहरू भौतारिँदै जान्छन् नि, यसै गरेर हामीले मेडिकल साइन्सलाई पहिलो प्रायोरिटीमा राखेर ठुलो लगानी गरिदिएर विश्वका विभिन्न मुलुकका इभन विकसित राष्ट्रका विद्यार्थीहरू पनि नेपालमा आएर अध्ययन गर्न सक्ने खालको वातावरण क्रिएट गरिदिने हो भने नेपाल फेरि पनि के हुन्छ भने एउटा मेडिकल साइन्सको लागि हब बनिदिन्छ एजुकेसनको लागि। त्यसको लागि ध्यान दिनु पर्थ्यो। भोलि बिस्तारै हामी आइटीमा जान सक्छौँ, यसै गरेर पर्यटनमा जान सक्छौँ, कृषिमा जान सक्छौँ। यस्तो गर्दै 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 विद्यार्थीहरूलाई के हुन्छ, व्यवहारिक एउटा एजुकेसन दिँदै जाने हो भने नेपाल मलाई लाग्छ अहिले जुन अवस्थामा छ नि, अहिले हामी जहिले पनि शिक्षाका कुरा गर्छौँ, नीति भएन, व्यावहारिक शिक्षा पाइएन, हाम्रा विद्यार्थीहरू चाहिँ एउटा सर्टिफिकेट लिनेमा मात्र सीमित भए अथवा उसले एउटा सर्टेन लेभल पार गरिसकेपछि एउटा इन्टरप्रेनरसिपको कन्सेप्ट विद्यार्थीमा आएन, उद्यमी बन्छु भन्ने खालको कन्सेप्ट आउँदै आएन, जसको कारणले गर्दाखेरि सर्टिफिकेट लिएर जब खोज्नको लागि भौतारिन्छ, नेपालमा नपाइसकेपछि ऊ गल्फ कन्ट्रिजहरूमा जान्छ, त्यति पनि भएन अन्य मुलुकहरूमा ऊ भौतारिन्छ र त्यतै पलायन भएर बस्छ। हाम्रो देशको युवा शक्ति चाहिँ त्यसरी हराइराखेको छ भनेर हामी भन्छौँ। वास्तवमा रियालिटी पनि हो। हाम्रो शिक्षाले हाम्रा युवाहरूलाई, हाम्रा क्रिम विद्यार्थी लगायत एउटा मध्यम वर्गका विद्यार्थीहरूलाई चाहिँ नेपालमै रोकेर एउटा रोजगारीमूलक शिक्षा दिन सकेर उसको भविष्य, तेरो भविष्य यो है नेपालमा भनेर हामीले त्यो खालको उसको भविष्य पनि देखाउन सकेनौँ, उसलाई नेपालप्रति एउटा विश्वस्त पनि गराउन सकेनौँ, उसले हामीलाई विश्वास गर्ने खालको वातावरण पनि बन्न सकेन। त्यसैले गर्दाखेरि हामीले के भन्दैछौँ भने यहाँले भन्दै गरेको नेपालको पछिल्लो आवरको शिक्षा चाहिँ यस्तो भइरहेछ, यहाँनिर हेर्दै गर्दाखेरि समस्याहरू छ होइन, अथवा हामीले एउटा विद्यार्थीहरूले खोजेको शिक्षा चाहिँ हामीले दिन सकिरहेको छैनौँ कि भन्ने आभास हामीलाई पनि भइराखेको छ।
जस्तै यहाँ निकै लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, क्रियाशील रहिरहनु भएको छ र यो शिक्षाकै कुराहरू अहिले हामी गरिरहेका छौँ। शिक्षामा पाठ्यक्रमको कुराहरू आइरहन्छ र पाठ्यक्रमलाई चाहिँ विस्तार गर्दा अथवा पाठ्यक्रमलाई परिवर्तन परिमार्जन गर्नु पर्यो भने कुन तहदेखि चाहिँ परिमार्जन गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ?
किनभने जस्तो व्यवहारिक शिक्षाको पाटोमा हामी जाने हो भने विद्यार्थीहरूलाई चाहिँ कस्तो हुन्छ भने विद्यालय शिक्षाबाट पनि जानुपर्छ। अहिले कन्सेप्ट पनि आइराखेको छ, कक्षा 8 देखि नै व्यवहारिक शिक्षा दिने, इन्जिनियरिङको दिने, एग्रिकल्चरको दिने, होइन, पर्यटनसँग दिने भनेर जुन खालको सुरुवात भएको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो माध्यमिक तहदेखि नै विद्यार्थीहरूलाई हामीले उसको इन्ट्रेस्ट अनुसारको होइन एजुकेसन दिन सक्ने हो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यसैले विद्यालय तहदेखि नै विद्यार्थीको रुचि अनुसारको है, फेरि पनि त्यहाँ रुचि पनि भन्छौँ हामी, किनभने व्यवहारिक शिक्षा दिने नाममा चाहिँ उसको रुचिभन्दा पर गएर शिक्षा दिन सकिँदैन। त्यसमा पनि उसको विद्यार्थीले कस्तो इन्ट्रेस्ट राख्छ, केमा जान चाहन्छ, भविष्य उसले केमा देखिराखेको छ, कुन व्यवहारिक शिक्षाको पनि पाटोहरू छन्, एग्रिकल्चरको पाटो होला, इन्जिनियरिङको पाटो होला, पर्यटनको पाटो होला, उद्यमशीलताको कुराहरू उद्योग धन्दासँग सम्बन्धित हुन सक्लान् होइन। यो धेरै खाले पाटोहरू रहेको कारणले गर्दाखेरि अब विज्ञान र प्रविधिका कुराहरू हुन सक्छन् होइन। यी जुनमा इन्ट्रेस्ट राख्छ त्यसमा चाहिँ विद्यालय तहदेखि नै हामीले त्यो खालको व्यवहारिक शिक्षा दिन सक्यौँ भने मलाई लाग्छ हाम्रा विद्यार्थीहरू फेरि पनि उच्च शिक्षाको लागि भनेर विदेश भौतारिने जुन क्रम छ नि त्यो हुँदैन होला। जसको कारणले गर्दाखेरि एक त क्रिम विद्यार्थीहरू र मध्यम खालका विद्यार्थीहरू चाहिँ नेपालमै बसे एउटा कुरा। अर्को चाहिँ हामीले भन्छौँ नि जस्तो क्यापिटल फ्लाइट भन्छौँ कि पुँजी पलायन भइराखेको अवस्थाहरू छ कि, जस्तो भनौँ न एउटा विद्यार्थी बाहिर पढ्न जाँदा कम्तीमा केही नभने 17, 18, 20, 25 लाख 30 लाख त बोकेर जान्छ नि, पुँजी त पलायन भइराख्यो नि। त्यसलाई पनि नेपालमा मात्रै रोक्न सकियो भने पनि मलाई लाग्छ एक त विद्यार्थीले उसले नेपाललाई माया गर्छ, गर्व गर्छ र आफ्नै देशमा उसले भविष्य देख्छ र यहीँ केही गर्न चाहिँ ऊ जागरुक हुन्छ। पहिलो पाटो, सबैभन्दा राम्रो पाटो त्यो हो। अर्कोतिर पुँजी पलायन भइराखेको छ नि, त्यसलाई सहज रूपमा हामीले रोक्न सक्छौँ र त्यो पुँजीलाई नेपालमै कुनै पनि उद्योग धन्दा कल कारखानामा चाहिँ अथवा व्यवहारिक शिक्षामा चाहिँ लगानी गर्न सकिन्छ।
यहाँले विद्यार्थीहरूलाई एउटा रुचिको कुराहरू पनि गर्नुभयो। एउटा कुशल व्यवस्थापकले, एउटा कुशल सञ्चालकले गर्नुपर्ने एउटा शिक्षा मैत्री अथवा विद्यार्थी मैत्री वातावरण बनाउने कि शिक्षा मैत्री बनाउने भन्ने कुरामा चाहिँ यो कुराहरू पनि अहिले चलिरहेको छ। अहिले यो डिबेटको विषय जस्तै कुनै पनि एउटा शैक्षिक संस्थालाई राम्रो कुशल तरिकाले सञ्चालन गर्नको लागि चाहिँ कस्तो खालको यहाँको अनुभवमा चाहिँ कस्तो खालको वातावरण क्रिएट गर्नुपर्छ, सिर्जना गर्नुपर्छ?
एउटा त कस्तो हुन्छ भने शिक्षा कुनै पनि शिक्षालयहरूको उसले चाहिँ उसको आफ्नो भिजन के हो त्यो चाहिँ हेर्नुपर्छ, के का लागि भन्ने कुराहरू त्यो क्लियर हुनुपर्छ होइन। अथवा उसको त्यो शिक्षा जुन शिक्षालय भन्छौँ नि हामी, विद्यालय होस् कलेज होस्, त्यो कहाँसम्म पुग्ने उसको एउटा लक्ष्य पनि हेर्नुपर्ने हुन्छ होइन। पहिलो कुरा त्यो आइडेन्टिफाई गर्नुपर्छ। त्यो भइसकेपछि अब उसले त्यही अनुरूपको नीतिगत रूपमा आफूलाई विकसित गर्दै जाने कुराहरू हुनसक्छ। अथवा त्यो शिक्षालयलाई, विद्यालयलाई होस्, कलेजलाई होस्, त्यसलाई कम्तीमा सोसाइटीप्रति रेस्पोन्सिबल बनाउने खालको सोचाइमा पनि जानुपर्ने हुन्छ। किनभने भोलि सोसाइटीले त्यसलाई चाहिँ अपनत्व गर्नुपर्छ कि त्यो फिलिङ गर्नुपर्छ, हाम्रो समाजको कलेज, हाम्रो समाजको स्कुल अथवा हाम्रो स्कुल भनेर उनीहरूले चाहिँ त्यो फिलिङ चाहिँ आइदिनुपर्छ सोसाइटीको मान्छे। त्यसैले गर्दाखेरि ऊ कम्तीमा त्यो शिक्षालयहरू, त्यो शिक्षाको जस्तो भनौँ न विद्यालय होस् कलेज होस्, त्यो चाहिँ कस्तो हुनुपर्छ भने सोसाइटीप्रति रेस्पोन्सिबल हुनुपर्छ। सोसाइटीका हरेक एक्टिभिटिजमा उसको पनि एउटा रेस्पोन्सिबिलिटी रहनुपर्छ, उसको जवाबदेहिता रहिदिनुपर्छ र त्यो हरेक खालका सोसल एक्टिभिटिजहरूमा चाहिँ उसको इन्भल्भमेन्ट चाहिन्छ, पहिलो कुरा त्यो हो। अर्कोतिर जस्तो विद्यार्थी अभिभावक हैन, उहाँहरूसँग एउटा गुड रिलेसनसिप मेन्टेन गर्नुपर्छ। विद्यार्थीको रुचि अनुसारको मैले भने अघि उसलाई व्यवहारिक पनि बनाउनुपर्छ। व्यवहारिक बनाउँदै जाँदाखेरि रुचि अनुसारको शिक्षा पनि दिनुपर्ने हुन्छ हैन, हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। विद्यार्थीका हरेक खालका समस्याहरू हुन सक्ला, त्यसलाई धेरै नजिकबाट हामीले बुझेर हैन, उनीहरूले एउटा अभिभावकले विद्यार्थीले हामीप्रति गरेको विश्वासलाई चाहिँ हामीले कदर गर्न सक्नुपर्छ। पहिलो कुरा उहाँले विश्वास गरेर आउने, त्यो विश्वासलाई हामीले कदर गरेनौँ भने के हुनसक्छ, त्यो विश्वासहरू टुट्न सक्छ। फेरि पनि विद्यार्थी अभिभावक एउटा कलेज स्कुलहरूको बिचमा रहेको जुन सुमधुर सम्बन्ध छ नि, त्यो चाहिँ नरहन सक्छ कि समस्या आइदिन सक्छ। त्यसैले गर्दाखेरि त्यो एउटा हुनुपर्छ। एउटा चाहिँ विद्यार्थीलाई एउटा सिन्सियर बनाइदिने, उसको गन्तव्य के हो त्यो आइडेन्टिफाई गरिदिने, उसलाई समयको महत्त्वलाई बुझाइदिने, कम्तीमा राष्ट्र राष्ट्रियताप्रति उसलाई चाहिँ वफादार बनाउन लगाइदिने, उसमा क्रिएसन हैन, ऊ चाहिँ क्रिएटिभ बन्नुपर्छ कि उसमा क्रिएसनको कन्सेप्टहरू चाहिँ आउनु पर्यो, ऊ क्रिएटिभ बनिदिनुपर्छ, त्यो पार्टलाई पनि हेरिदिनु पर्ने हुन्छ हैन। विद्यार्थी क्रिएटिभ भएन भने हामीले केही पनि गर्न सक्दैनौँ हैन, त्यो पार्टमा चाहिँ हेरिदिनु पर्ने हुन्छ। सँगसँगै हामी के हुनुपर्छ भने हाम्रा विद्यार्थीहरू हैन एउटा असल बन्नु पर्यो, समयको महत्त्वलाई बुझिदिने खालको हुनु पर्यो हैन। उसले आफ्नो भित्र रहेको जुन क्षमता छ नि उसलाई धेरै नजिकबाट उसले चिन्न सक्ने हुनु पर्यो हैन। उसले अरूलाई पनि विश्वास गर्न सक्नु पर्यो, राष्ट्रप्रति कम्तीमा वफादार बनिदिनु पर्यो। अनि सबैभन्दा ठुलो कुरा उसमा चाहिँ सकारात्मक सोचको विकास हामीले गराइदिनु पर्यो। जब सकारात्मक सोचको विकास एउटा विद्यार्थीमा हुन्छ नि, तब ऊ के गर्न थाल्छ भने उसले आफूलाई सबैभन्दा राम्रा विद्यार्थी, सबै राम्रा विद्यार्थीहरू र असल विद्यार्थीहरूको बिचमा म पनि एउटा राम्रो विद्यार्थी हुँ भन्छ। उसले आफ्ना शिक्षक जसले उसलाई अध्यापन गराउँदै आउनु भएको छ त्यो टिचरहरूलाई हेर्ने एउटा आदर्श पात्रको रूपमा उसले हेर्न थाल्छ। आफ्ना आमा बुवाहरू जुन हजारौँ आमा बुवाहरू हुनुहुन्छ नि, त्यो मध्ये आफ्नो आमा बुवालाई एउटा आदर्श पात्रको रूपमा हेर्न थाल्छ। अनि एउटा समाज जुन समाजमा ऊ बढेको छ, हुर्केको छ, जसमा ऊ छ नि, त्यो समाजलाई उसले हेर्ने दृष्टिकोणको एउटा आदर्श समाजको रूपमा हेर्छ। तब नै ऊ सोसाइटीप्रति के बनिदिन थाल्छ भने रेस्पोन्सिबल बन्न थाल्छ। अनि समग्रतामा हेर्दाखेरि उसले आफ्नो राष्ट्रलाई विश्वका सयौँ राष्ट्रहरूमध्ये नेपाल गर्व गर्न लायक राष्ट्र भनेर राष्ट्रप्रति ऊ चाहिँ वफादार बनिदिन थाल्छ हैन। जसको कारणले गर्दाखेरि यी सारा चिजहरूमा हामीले हाम्रा विद्यार्थीलाई त्यो कन्सेप्ट दिन थाल्यौँ भने मलाई लाग्छ एउटा कस्तो हुन्छ भने एउटा विद्यालय होस्, कलेज होस् हैन, उसले आफ्ना डे टु डे गतिविधिहरूलाई राम्रो बनाउन सक्छ। र यस्तै गरेर टिचर्स साथीहरूलाई पनि के गर्नुपर्छ भने कम्ती उहाँहरूमा एउटा जिम्मेवारी बोध चाहिँ गराइदिनुपर्छ कि एउटा संस्थाले हैन, उहाँ टिचर बन्न कि भन्न हैन, हामीले भन्दाखेरि उहाँ रियलमा टिचर बनिदिनुपर्छ भन्ने हैन, म टिचर हुँ भनेर मात्रै पुग्दैन, उहाँ रियलमा टिचर बनिदिनुपर्छ। एउटा विद्यार्थीले ठुलो सपना बोकेर आएको हुन्छ नि, त्यो सपनालाई चाहिँ उसले धेरै नजिकबाट कदर गरिदिनु पर्यो, कम्तीमा त्यसलाई साकार बनाइदिनु पर्यो। विद्यार्थीका डे टु डे एक्टिभिटिजहरूमा टिचरको एउटा इन्भल्भमेन्ट चाहिन्छ, उहाँको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ त्यो विद्यार्थीलाई गाइड गर्नमा। त्यसैले गर्दा टिचर्सहरूलाई पनि त्यसरी नै मोबिलाइज गर्ने, विद्यार्थीले जसले एउटा विश्वास गरेर आएछ त्यसलाई कम्तीमा हामीले त्यो विश्वासलाई कदर गर्दै अगाडि बढ्ने र उसलाई सकारात्मक सोचका साथ अगाडि बढाउने उसको लक्ष्य के हो त्यो चाहिँ पहिचान गराइदिने। अभिभावकज्यूहरूसँग पनि कम्ती उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, उहाँहरूको विश्वासलाई कदर गरिदिनु पर्यो, उहाँहरूसँग त्यो खालको सम्बन्ध एउटा विकसित गर्दै जानु पर्यो। र अर्कोतिर विद्यालय कलेजहरूले पनि सर्ट टर्म, मिड टर्म र लङ टर्मका योजनाहरू चाहिँ प्लानिङहरू गरेर त्यही अनुरूप चाहिँ उसले सर्ट टर्ममा गर्नुपर्ने कार्यहरू के के हो, मिड टर्ममा के के गर्ने, लङ टर्ममा उसको लक्ष्य के हो, त्यसलाई चाहिँ पुरा गर्दै अगाडि बढ्न थाल्नुभयो भने मलाई लाग्छ कुनै पनि संस्था जसले चाहिँ उसले आफ्नो सफलता पनि त्यहाँ प्राप्त गर्छ, विद्यार्थीलाई असल र राम्रो बनाएर चाहिँ एउटा व्यवहारिक बनाएर बाहिर लान सक्छ भने सोसाइटीप्रति पनि ऊ व्यवहारिक बनिदिन सक्छ। यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ, मनन गर्नुपर्छ। यो भयो भने मलाई लाग्छ समग्रतामा शिक्षामै ठुलो फड्को मार्न सकिन्छ, परिवर्तन आउन सक्छ।
जस्तै पछिल्लो समयमा विद्यार्थीहरू एसएससी परीक्षा दिइसकेपछि उच्च शिक्षा हासिल गर्नका लागि, पढ्नका लागि काठमाडौँ सहर आउने गर्छन् र तिनीहरू चाहिँ कस्तो खालको विषय छान्ने भन्ने विषयमै अल्मलिरहेको हुन्छ। यस्तो विषयमा चाहिँ कलेजहरूको भूमिका के रहन्छ?
यस्तो छ, हामीले चाहिँ विद्यार्थीहरू अन्यलमा हुन्छन्, किनभने एसईई गरिसकेपछि लगभग एउटा विद्यार्थीको फिलिङ के हुन्छ भने ए मैले सबै कुरा जानेको छु, सबै बुझेको छु भन्ने हिसाबको एउटा त्यो रहन्छ।
अर्कोतिर केही विद्यार्थीहरू चाहिँ एकदम अन्यलमा हुन्छ कि के पढ्दा राम्रो हुन्छ, कुन विषय छान्ने, कस्ता विषयहरू छान्ने, कुन कलेज छान्ने, होइन, कस्तो ठाउँमा रहेको धेरै फी भएकोलाई छान्ने हो कि थोरै फी भएकोलाई छान्ने हो कि, यो सारा कुराहरूमा अन्यलमा हुन्छन् कि। त्यसैले गर्दाखेरि विद्यार्थी र अभिभावकज्यूहरूले बुझ्ने कुरा के हुन्छ भने पहिलो कुरा त कुनै पनि कलेज अथवा विषयहरू छान्दाखेरि उहाँहरू धेरै कुरामा विचार गर्नुपर्छ। पहिलो चाहिँ विषय छान्दाखेरि के बुझ्नु पर्यो भने जुनसुकै विषय छान्दा पनि हुन्छ, सबै विषय त्यतिकै राम्रा हुन्छन्, आफ्नो ठाउँमा उहाँहरूको त्यतिकै त्यो विषयहरूको त्यतिकै महत्त्व हुन्छ। त्यसैले गर्दाखेरि पहिलो कुरा विद्यार्थीको रुचि के हो त्यो विषयलाई हेर्नुपर्छ। भविष्यमा ऊ के बन्न चाहन्छ त्यो अनुरूपको उसले चाहिँ शिक्षा चाहिँ प्राप्त गर्नुपर्छ। उसको रुचि अनुसारको, उसको भविष्यमा बन्ने जुन एउटा चाहना छ नि त्यो अनुरूपको एजुकेसन अहिले जस्तो 11 देखि नै उसले लिनुपर्छ। 11 12 पढिसकेपछि लगभग ऊ कता जाने भन्ने कुराहरू त्यसले चाहिँ निर्देशन प्राप्त गर्छ अथवा उसको बाटो त्यहाँनिर क्लियर हुन्छ। त्यसले गर्दा विषय अब राम्रो अङ्क आयो साइन्स नै छान्नुपर्छ होइन, जस्तो माध्यम खालको अङ्क आयो उसले चाहिँ साइन्स पढ्नै नहुने, म्यानेजमेन्ट पढ्नै नहुने, अर्को विषय जाने भन्ने कुराहरू हुनसक्छ नि। त्यसैले यी कुराहरू चाहिँ हुनु हुँदैन।
यहाँको यो कलेज शैक्षिक संस्थाको चाहिँ अहिलेको वातावरण र जुन शैक्षिक कोर्सहरूको बारेमा अलिकति जानकारी दिनुहोस् न।
जस्तो जया मल्टिपल क्याम्पस वास्तवमा हामीले भन्दै गर्दाखेरि काठमाडौँको उत्तर पूर्वी क्षेत्रको एउटा शैक्षिक इतिहासै बोकेको एउटा शैक्षिक धरोहरको रूपमा चाहिँ हामीले लिएका छौँ। विशेष गरी हामीले 2000 यो मनोकामना मावि चाहिँ यसको एक्सटेन्डेड फर्म हो। यो मनोकामना मावि निजी क्षेत्रमा निजी स्तरबाट सञ्चालित विद्यालय हो। मलाई लाग्छ यो पूर्वी क्षेत्रको पहिलो विद्यालय नै हो। 2038 सालमा स्थापना भएको हो र 2051मा एसएलसी परीक्षा अपियर गऱ्यो भने 2061 देखि हामीले प्लस टूका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरेर प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका विषयहरू पढाइ हुन्छन् भने यसै गरेर ब्याचलर हामीले 2064 सालबाट सुरु गऱ्यौँ। ब्याचलरमा बिए बिबिएसका कार्यक्रमहरू त्यो बेलामा हामीले सञ्चालन गरेका थियौँ भने अहिले पछिल्लो आवरमा आएर हामीले बिए, बिएसडब्लु, बिबिएस, उसका बिसिए र बिबिएमका कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्थाहरू छ। अप्लाइड कोर्सेस भनेर हामीले बिसिए बिबिएमका कार्यक्रमहरू हामीले अफर गरिराखेका छौँ भने मास्टर्स डिग्रीमा हामीले 2072 सालदेखि एमबिएसको कार्यक्रमहरू जुन सेमेस्टर सिस्टममा चल्छ यो खालका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइराखेका छौँ। वास्तवमा अभिभावकज्यूहरूले विद्यार्थीहरूले बुझ्ने कुराहरू के रहन सक्छ भने मैले आफूले भन्दै गर्दा पर्सनली भन्दा त एकपटक यहाँहरूले कम्तीमा कक्षा 11मा होस्, ब्याचलरमा होस् अथवा मास्टर्समा होस्, कम्तीमा जस्तो भर्ना गर्ने क्रममा चाहिँ म त सुरुमा उहाँहरूलाई चाहिँ यहाँ आइदिनुको लागि म चाहिँ हार्दिक आग्रह गर्छु। सर्वप्रथम के छ भने यहाँको शैक्षिक वातावरण बुझिदिनुपर्छ, होइन, कस्ता टिचर्सहरूले पढाउँछन्, यहाँको कक्षा कोठाहरू कस्तो छ, भौतिक संरचना कसरी बनेको छ, कस्ता कस्ता कोर्सहरू अफर गरिएको छ, होइन, सँगसँगै गत वर्षदेखिका धेरै वर्ष अगाडिदेखिको रिजल्टको अवस्था के छ, भावी कार्यक्रमहरू कलेजले के के तय गरेको छ, यी सारा कुराहरू बुझेर टिचर्स टिम कस्तो हुनुहुन्छ यी सारा बुझेर अनि के गरिदिनुपर्छ भने आफ्ना नानीहरूलाई चाहिँ कुनै पनि कलेजमा कुनै पनि प्रोग्राममा, चाहे 11मा होस्, चाहे ब्याचलरमा होस्, चाहे मास्टर्समा, त्यसमा चाहिँ एडमिसन गराइदिनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अभिभावकज्यूहरूले कक्षा 11मा हेर्दै भर्ना गर्दै गर्ने अवस्थामा हुन्छ, किनभने अहिले अब एसईको परीक्षा नजिकिँदैछ। यो दिइसकेपछि उनीहरूले के गर्नुपर्छ, जस्तो काठमाडौँमा आएर होस् अथवा स्थानीय स्तरमै होस्, विभिन्न विद्यालयहरूमा जानुपर्ने हुन्छ, विभिन्न कलेजमा जानुपर्ने हुन्छ, विभिन्न विषयहरूको रोजीमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि विषयको खोजीमा हुनुहुन्छ भने विषय सबै राम्रा हुन्छन्, तर आफ्नो इन्ट्रेस्ट के हो, आफू भविष्यमा के बन्न चाहने त्यो पहिल्याइसकेपछि मात्र विषय छान्नुपर्छ। लहै लहैमा विद्यार्थीहरू जानु हुँदैन। पहिलो कुरा अभिभावकज्यूहरूले पनि लहै लहैमा आफ्ना छोरा अथवा छोरीलाई कहीँ लगेर कुनै पनि विषय चाहिँ चयन गर्नु हुँदैन। त्यसको बारेमा डेप्थमा स्टडी गर्ने, धेरै कुरा बुझिसकेपछि पछि के बन्ने, उसको इन्ट्रेस्ट के हो, उसको चाहना के हो, त्यो बुझिसकेपछि मात्रै विषय चयन गरिदिनु होला, एउटा कुरा। र अर्कोतिर कलेजहरू छान्दै गर्दाखेरि के छ भने जस्तो महँगा कलेजले मात्रै राम्रो शिक्षा दिन्छ, उच्च एउटा स्तरीय शिक्षा दिन्छ भन्ने गलत कन्सेप्टबाट यहाँहरू चाहिँ टाढिनुपर्छ, होइन। न्यून शुल्कमा पनि स्तरीय शिक्षा दिन सक्ने धेरै शैक्षिक संस्थाहरू छन्, त्यो भित्र जया मल्टिपल क्याम्पस पनि पर्छ। त्यसैले गर्दाखेरि एउटा न्यून शुल्कमा पनि उच्च एउटा स्तरीय शिक्षा दिने खालका इन्स्टिट्युसनहरूलाई यहाँले चयन गरिदिनु होला। र कम्तीमा त्यो आफूलाई पाएक पर्ने ठाउँमा जानुपर्छ। पहिलो कुरा चाहिँ आफ्नो नजिकको लागि कहाँ उचित छ त्यो ठाउँलाई हेरिदिनुपर्छ, त्यसको भौतिक संरचना के छ त्यो पार्टलाई हेर्नुपर्छ, त्यहाँ अध्यापन गराइने टिचर्सहरूको आनी बानी बेहोरा अथवा कस्तो टिचर्सहरू हुनुहुन्छ, विद्यार्थीलाई धेरै नजिकबाट हेर्ने, अध्यापन गराउने अथवा उसको इन्ट्रेस्टलाई अथवा उसको विश्वासलाई कदर गर्ने खालको टिचर्स टिम हुनुहुन्छ कि हुन्न, त्यो पाटोलाई पनि हेरिदिनुपर्छ। गत वर्षहरूदेखिको रिजल्टको ट्रेन्डलाई हेरिदिनुपर्छ। त्यो भित्रका शैक्षिक गतिविधिहरूलाई धेरै नजिकबाट औँल्याउनुपर्छ। त्यो भित्र भएका विभिन्न खाले ल्याबहरू हुन्छ, साइन्सका ल्याबहरू हुन सक्लान्, यसै गरेर भनिन्छ नि होटल म्यानेजमेन्टसँग सम्बन्धित ल्याबहरू होला, बिसिएका ल्याबहरू होलान्, कम्प्युटर ल्याबहरू होलान्, अथवा त्यो भित्र खेलकुदको अवस्था के छ होइन, त्यो पार्टहरू सबैलाई हेरेर त्यो अनुसारको शैक्षिक गतिविधिमा इन्भल्भ गराइदिने खालका एजुकेसनल इन्स्टिट्युसन छ भने अभिभावकले होस्, विद्यार्थीले होस् होइन, अथवा शिक्षासँग सरोकार जो कोही पनि हुनुहुन्छ उहाँहरूले त्यो खालको मनन गरेर, बुझेर, अध्ययन गरेर मात्रै विद्यालय अथवा कलेजहरू चयन गर्दा राम्रो हुन्छ। र यति भन्दै गर्दा यी कलेजहरूको जस्तो भिडमा एउटा छुट्टै पहिचान बोकेको होइन, एउटा एजुकेसनल इन्स्टिट्युसनको रूपमा जया मल्टिपल क्याम्पस पनि छ। एकपटक यहाँ पनि भिजिट गरिदिनु हुन म सम्पूर्ण अभिभावक, विद्यार्थी अथवा शिक्षासँग सरोकार राख्ने सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।